दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायक चारुचापं नमामि रामं रघुवंशनाथं।
कोही पागल कामले, कोही चाहिँ पागल दामले, म चाहिँ पागल रामकै नामले। कोही पागल कामले, कोही चाहिँ पागल दामले, म चाहिँ पागल रामकै नामले। हजुर म चाहिँ पागल रामकै नामले। जनकपुर धाई धाई दर्शन गरे रामको, जनकपुरमा धाई धाई दर्शन गरे रामको। राम राम भन्दा भन्दै डुबिसक्यो घाम त्यो, राम राम भन्दा भन्दै डुबिसक्यो घाम त्यो। हे कोही पागल कामले, कोही चाहिँ पागल दामले, म चाहिँ पागल रामकै नामले। कोही पागल कामले, कोही चाहिँ पागल दामले, म चाहिँ पागल रामकै नामले। हजुर म चाहिँ पागल रामकै नामले। राम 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 भन्ने बानी बसाइदेऊ न, राम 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 भन्ने बानी बसाइदेऊ न। तिम्रो धाम आउँछु राम बाटो देखाइदेऊ न, हामीलाई तिम्रो धाम आउँछौ राम बाटो देखाइदेऊ न। कोही पागल कामले, कोही चाहिँ पागल दामले, म चाहिँ पागल रामकै नामले। हजुर म चाहिँ पागल रामकै नामले। सबैजना मिलिजुली भजौँ राम नाम, सबैजना मिलिजुली भजौँ राम नाम। रामको नाम जप्यो भने पुग्छौँ परम धाम, रामको नाम जप्यो भने पुग्छौँ परम धाम। हे कोही पागल कामले, कोही चाहिँ पागल दामले, म चाहिँ पागल रामकै नामले। हजुर म चाहिँ पागल रामकै नामले। हो कि होइन?
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीबाट यो रामचरित्र मानसको कथा, रामकथा, जसको बालकाण्ड हामीले मास पराण छैटौँ विश्रामसम्म योभन्दा अघिका अङ्कहरूमा प्रसार गरिसकेका छौँ। अब आज हामी यो शिवजीले पार्वतीलाई सुनाउँदै हुनुहुन्छ यो कथा। यस्तो दिव्य कथाको जुन छ यो आज हामी अब पृथ्वी र देवता आदिको करुण पुकार यो विषयमा पुगेका छौँ हामी। यो शीर्षक छ आजको कथाको। जिन्न के यह आचरण भवानी, ते जाने हो निशिचर सब प्राणी। अतिशय देखि धर्म कै ग्लानी, परम सबित धरा अकुलानी। अब यहाँ अर्काको धन, अर्काको स्त्रीमा मन लगाउने दुष्टहरू, जुवाडीहरू र मानिसले आमा बाबु र देवतालाई मान्दैनथे, साधुहरूको सेवा गर्नु त कता कता, उल्टै उनीहरूलाई गाली बेइज्जती गर्थे, साधुहरूको अपमान गर्थे। अनि शिवजी भन्नुहुन्छ, हे भवानी, हे पार्वती, जसको यस्तो आचरण छ ती सबै प्राणीहरूलाई राक्षस नै सम्झनुपर्छ। माता पिता नमान्ने, देवी देवता नमान्ने, धर्म नमान्ने र राक्षसमा केही फरक छैन। ती पनि राक्षसी प्रवृत्ति, यी पनि राक्षसी प्रवृत्ति। अरूको निन्दा गर्ने, हिंसा गर्ने, हत्या गर्ने, अनि पराई धनमा आसक्त हुने, अरूलाई दमन गरेर आफू माथि जाने, अरूलाई मारेर आफू सत्ता उपभोग गर्न चाहने, यी र राक्षसमा केही फरक छैन। यी व्यभिचारी भन्छन् यिनलाई, जसको विचारै हुँदैन, माता पिता गुरु अतिथि पितृहरूको सेवा नगर्ने, यिनलाई केही कुराहरूको पनि मतलब हुँदैन। यी र राक्षसमा बराबर मानिएको छ यसरी भागवतले। यी सबै प्राणीहरूलाई राक्षस नै सम्झनुपर्छ। यसकारण धर्मप्रति मानिसहरूको अतिशय ग्लानी, अरुचि, अनास्था देखेर पृथ्वी अत्यन्त दुखी भइन्। पृथ्वीमा अन्याय, अत्याचार, पापाचार, दुराचार अहिले जसरी बढेको छ त्यस बेला पनि त्यस्तै भएको छ भक्तहरू। पृथ्वीमा अनाचार बढेपछि अनिष्ट हुन्छ, दैवी विपत्तिहरू आइलाग्छ, आग लागि, डढेलो, बाढी, पहिरो, भूक्षय, अनेकका यी कोरोना आदि गरेका प्रवृत्ति आदि गरेका रोगहरू, विनाशहरू निम्तिन थाल्छन्। त्यसले गर्दा पनि विभिन्न ठाउँमा व्यक्तिहरूको क्षय हुन्छ, मानिसहरू मर्न थाल्छन्, अकालमा मर्नुपर्ने हुन्छ। तर उनीहरूलाई त्यो कुराको ज्ञातै हुँदैन। हामी अहममा बाँचेका छौँ, अहमले हामीलाई समाप्त पाइरहेको छ। धनको अहम, राजतेजको अहम, बलतेजको अहम, धनतेजको अहम, मसँग यति गाडी, यति घोडा, यति धन, यति ब्याङ्क ब्यालेन्स, यति सेयर, यति जग्गा जमिन, यतिवटा घर इत्यादि कुराले गर्दाखेरि र म यो राजनीतिक पोस्टमा छु, मेरो यो अधिकार छ, म फलानु पदमा छु, मेरो फलानु मान्छे छ भन्ने यस्ता अहङ्कारले गर्दाखेरि अन्ततोगत्वा ती पनि मासिन्छन्। उनले सोच्न लागिन् कि पर्वतहरू, नदीहरू, समुद्रहरूको बोझलाई त्यति साह्रो छैन पृथ्वीलाई, तर त्यत्रा त्यत्रा पर्वत, त्यत्रा समुद्रहरू, यसको बोझ त्यति गाह्रो छैन पृथ्वीलाई। तर यी अनास्था गर्ने, धर्मप्रति अनास्था गर्ने व्यभिचारीहरू, जे मन लाग्यो त्यही खानेहरू, जोसँग मन लाग्यो त्यहीसँग बस्नेहरू, जस्तो मन लाग्यो त्यसैसँग आचरण गर्नेहरू, अनि नैतिकता नमान्नेहरू, यिनीहरू र राक्षसहरूमा केही फरक छैन। यिनको त्यो अत्याचारले पृथ्वीले सम्पूर्ण धर्मलाई देखिरहेकी छन्। तर रावणसँग भयभीत भएको हुँदा उनले केही बोल्न सकेकी छैनन्। रावण भनेको राक्षसी प्रवृत्ति, दुष्ट प्रवृत्ति। रावण एउटा व्यक्ति मात्रै होइन, रावण भनेको स्वभाव हो। रावणहरू भनेको स्वभाव भनेको धर्म नमान्ने, व्यभिचारी, मैले अहिले भने आचरण नमान्ने, सबै रावण स्वभाव हुन्। यी सबै रावण आदि गरेका प्रवृत्ति हुन्, राक्षसी प्रवृत्ति हुन्। यिनलाई हृदयमा सोच विचार गरेर गाईको रूप धारण गरेर पृथ्वी त्यहाँ गइन् जहाँ देवता र मुनि लुकेका थिए। पृथ्वीले गएर उनीहरूलाई आफ्नो दुःख सुनाइन्, तर कसैबाट पनि केही त्यसको हल उपाय निस्किएन। सुरमुनि गन्धर्वा मिलिकरी सर्वागे विरचिके लोका सँग गोत नुराधारी भूमि विचारी परम विकल भय शोका। ब्रह्मा सब जान मन अनुमान मोर कछु न बसाई जा करी तै दासी सो अविनाशी हमारे उतो रसाई। त्यसपछि देवता मुनि गन्धर्व सबै मिलेर ब्रह्माजी जहाँ बस्नुहुन्छ सत्यलोकमा ब्रह्माजी बस्नुहुन्छ, त्यहाँ गएर अत्यन्तै शोकाकुल व्याकुल बिचरा पृथ्वी गाईको शरीर धारण गरेर गएकी छिन्। उनका साथमा ब्रह्माजी पनि सँगै जानुभयो। मैले त केही गर्न सक्दिनँ पृथ्वी माता भनेर उहाँ पनि ब्रह्माजी पनि ती गाईको रूप धारण गरेकी पृथ्वीलाई सँगै लिएर कहाँ जानुभयो त भन्दाखेरि उहाँले अनुमान यस कार्यमा मेरो निम्ति पनि क्षमता चल्दैन, मेरोभन्दा माथिल्लोमा जानुपर्छ भन्दा माथि को हुनुहुन्छ भन्दा विष्णु भगवान्। त्यसपछि उहाँले पृथ्वीसँग भन्नुभयो कि जसको तिमी दासी हौ, म अविनाशी, म र तिमी दुवै सहायक हुन्, मैले पनि केही गर्न सक्दिनँ।
ब्रह्माजीले भन्यो, हे पृथ्वी माता, मनमा धैर्य धारण गर, श्रीहरिका चरणको स्मरण गर। प्रभुले आफ्ना दासहरूको पीडालाई जान्नुभएकै छ, उहाँले तिम्रो कठिन विपत्तिलाई नाश गर्नुहुनेछ। बरु हिँड, म पनि सँगै जान्छु भनेर सबै देवता बसेर विचार गर्न लागे कि प्रभुलाई कहाँ पाउने, अब विष्णुलाई कहाँ भेटाउने त? जो कोही उहाँको अगाडि पुकारा गर्न पाइयोस्, कुनैले वैकुण्ठपुरीमा जान भन्दथे, कसैले भन्दथे कि प्रभु क्षीरसागरमा सुत्नुहुन्छ, शेष शैया गरेर, नागको शैया गरेर सागरमा सुत्नुभएको उहाँ जाने कि वैकुण्ठमा जाने कि, आपसमा देवताहरू छलफल गर्न लागे। जसको हृदयमा जसको भक्ति प्रीति हुन्छ प्रभु त्यहाँ हुनुहुन्छ। घटघटवासी भनिएको छ प्रभुलाई, उस्तै तरिकाबाट प्रकट हुनुहुन्छ। ढुङ्गोमा पनि देवता हुनुहुन्छ, रुखमा पनि देवता हुनुहुन्छ। हे पार्वती, समाजमा म पनि थिएँ, अवसर पाएर मैले पनि एउटा कुरा भने, म त्यस्तो जान्दछु कि भगवान् सबै ठाउँमा समान रूपले व्यापक हुनुहुन्छ। शिवजी भन्नुहुन्छ उहाँ प्रेमबाट प्रकट हुनुहुन्छ। भगवत भक्ति भयो, भगवान्प्रति प्रेम भयो भने भगवान् स्वयं प्रकट हुनुहुन्छ। देश काल दिशा विदिशामा जानुहुन्छ, यस्तो ठाउँ कहाँ छ जहाँ प्रभु हुन्न? प्रभु नभएको ठाउँ कहाँ छ र? घटघटवासी उहाँ चराचरमय व्याप्त हुनुहुन्छ, हुँदा हुँदै पनि सबैबाट रहित र विरक्त हुनुहुन्छ। कहीँ आसक्ति छैन उहाँ, कुनैप्रति एउटा मेरो यो हो भन्ने मात्र छैन। भगवान्का भक्तहरू सबै बराबर, कसैलाई विशेष प्रेम गरेर यो अनन्य भक्त मेरो, यो अनन्य ऊ भन्ने छैन। भगवान समान रूपमा भगवान्को। अनि भगवान्प्रति जसको प्रेम छ, व्याप्त छ, परन्तु जहाँ उसका लागि अरणि मन्थनादि साधन प्रयोग हुन्छ त्यहाँ त्यो आगो प्रकट हुने गर्छ। जसरी आगोभित्र पनि भगवान् हुनुहुन्छ, रुखभित्र पनि भगवान् हुनुहुन्छ, माटोमा पनि भगवान् हुनुहुन्छ, काठमा पनि भगवान् हुनुहुन्छ, ढुङ्गोमा पनि भगवान् हुनुहुन्छ, यत्र तत्र सर्वत्र उहाँ हुनुहुन्छ। काठभित्र भगवान् आगो छ भन्ने कुरो सबैकोलाई थाहा हुँदैन। जब अरणी मन्थन गरेर पिपलको रुखहरू, शमीको हाँगाहरू, कुनै यज्ञ यज्ञादि गर्नु पर्यो, महायज्ञ गर्नु पर्यो, अनुष्ठान गर्नु पर्यो भने त्यसलाई मथेर आगो निकालिदिन्छ एउटा। अर्को कुरो ब्राह्मणहरूले, साधुहरूले, सन्तहरूले, वेद पाठीहरूले वेदका मन्त्रद्वारा पनि आगो निक्लिन्छ र त्यही आगोले हवन गर्दछन्। अहिले पनि छ भक्तहरू, यो ब्राह्मणहरू बसेर त्यहाँ पूजा गर्दै वेद पढ्न थाल्यो भने आफै आगो प्रकट हुन्छ। कतिलाई विश्वास नलाग्न सक्छ त्यो चाहिँ। अहिले यस्तो पनि हुन्छ र भन्छन् कति ती अज्ञानीहरूले त्यसो भन्छन्, ज्ञानीले कहिले त्यसो भन्दैन। हामी आफैले निकालेका छौँ आगो, हामी हाम्रै हातले मथेर आगो निकालेका छौँ। आगोबाट उखुभित्र भएको रस कस्तो हुन्छ? बाहिर एउटा लाँक्रो उखुको देखिन्छ, त्योभित्र खुँदो त्यहीँ हुन्छ, सक्खर त्यहीँ हुन्छ, चिनी त्यहीँ हुन्छ, मिश्री त्यहीँ हुन्छ, कति थोक हुन्छ त्योभित्र। बाहिर हेर्दा एउटा केही छैन, एउटा उखुको लाँक्रो छ ढोड जस्तो। त्यस्तै रुखको एउटा हाँगो केही पनि छैन, पिपलको आगो सामान्य देखिन्छ, तर त्योभित्र के छ? आगो छ। आगोले के दिन्छ? न्यानो दिन्छ, हवन आदि गर्नलाई काम दिन्छ, बत्तीको प्रकाश दिन्छ, अनि खाना पकाएर खाने पनि आगो चाहिन्छ। अग्नि देवता हुन्। देवता रुखमा छन् भन्दाखेरि मान्छेले विश्वास गर्दैनन्, तर हामी विश्वास गर्छौँ रुखबाटै देवताहरू निस्किन्छन्, अग्नि देवता हुन्। मेरो कुरो सुनेर ब्रह्माजीको मनमा ठुलो हर्ष भयो। अब म गएँ भने सबैलाई प्रिय लाग्यो। ब्रह्माजीले साधु साधु ठिक हो भन्नुभयो। अब राक्षसहरूले त्यहाँ आफ्नो प्रभुत्व जमाएर यो पृथ्वीमा अनाचार, अत्याचार, पापाचार, दुराचार इत्यादि बढेर पृथ्वीलाई गाह्रो भएको छ। गौको रूप लिएर पृथ्वी जानुभयो, ब्रह्मा कहाँ जानुभयो? ब्रह्माजीले मेरो बुताबाट चल्दैन भनेपछि लिएर सँगै विष्णुकोमा जानुभयो र विष्णु भगवान्ले के भन्नुभयो भने हात जोडेर स्तुति गरिन्। गाई रूप भएकी पृथ्वीले भगवान्सँग स्तुति गरिन्। जय जय सुरनायक जनसुखदायक प्रणत पाल भगवन्त गोद्विज हितकारी जय असुरारी सिन्धुसुता प्रियकन्त पालन सुरधरनी अद्भुत करनी मरम न जानै कोही जो सहज कृपाला दीन दयाला करौ अनुग्रह सोही। हे देवताहरूका स्वामी, सेवकलाई दुःख दिनेवाला शरणागतलाई रक्षा गर्नुहुने भगवान हजुरको जय होस्, कल्याण होस्। हे गाई ब्राह्मणहरूको हित गर्नुहुने, असुरहरूको विनाश गर्नुहुने समुद्रकी कन्या लक्ष्मीका प्रिय स्वामी हजुरको जय होस्। हे देवता र पृथ्वीलाई पालन गर्ने प्रभु, हजुरका लीला अद्भुत छन्, अचम्मका छन्, उसको भेदलाई कसैले जान्न सक्दैन। यस्ता दे जो स्वभावबाट नै कृपालु र दीन दयालु भइबक्सिन्छ, यस्ता हजुरले नै मलाई कृपा गरी बक्सियोस् भनिन् गौमाताले।
हे अविनाशी, सबैको हृदयमा निवास गर्ने अन्तर्यामी, सबैको कुरा जान्ने, सर्वव्यापक, सबैमा सर्वत्र पुगेका आनन्द स्वरूप। आनन्द भनेको के हो त? भगवानको नाउँ आनन्द, रामको नाउँ आनन्द, कृष्णको नाउँ आनन्द, विष्णुको नाउँ आनन्द, हरिको नाउँ आनन्द। कृष्ण आनन्द कृष्ण आनन्द, श्री कृष्णको अर्थ हो परम आनन्द। परम आनन्द भनेको के हो? श्री कृष्ण, श्री विष्णु, श्री राम, त्योभन्दा अन्त अरू आनन्द परम आनन्दहरू छँदै छैन भक्त। अज्ञेय, जान्न नसकिने, इन्द्रियहरूदेखि पर, पवित्र चरित्र, मायाबाट रहित, कुनैको माया छैन, मोह छैन। हामीलाई त केही चिज देख्यो भने त्यसमा माया लाग्यो, आहा के राम्रो छ यो शङ्ख लिइहाल्न पाउँथ्यो, यो शालिग्राम पनि कस्तो राम्रो छ, यो करुवा पनि हामी कहीँ देख्यौँ भने कसैले आफूसँग छैन भने त्यसमा माया हामीलाई तुरुन्त लोभ लाग्छ। उहाँ त्यसबाट मुक्त हुनुहुन्छ, रहित मोक्ष। हजुरको जय होस्। यस लोक र परलोक सबै भोगहरूबाट विरक्त तथा मोहबाट सर्वथा छुटेका मुनिवृन्द पनि अत्यन्त अनुरागी प्रेमी बनेर जसको रात दिन ध्यान गर्दछन्। साधुहरू सन्तहरू सधैँ उहाँको ध्यान गर्दछन्, ध्यान मुद्रामा बस्छन्। यी हत्केलालाई आकाशतिर र औँलालाई धरतीतिर पारेर यसरी ध्यान मुद्रामा बस्दछन्। यो ध्यान मुद्रा भनेको भगवान आत्मालाई परमात्मासँग जोडिने मुद्रा हो भक्तहरू, यो यसलाई भन्छ ध्यान मुद्रा। अनि यसरी योगीहरू पनि ध्यान गर्छन्। सच्चिदानन्दको जय हो। जसले कुनै अर्को साथी बिना अथवा सहायक बिना नै एक्लै स्वयं आफूलाई त्रिगुण स्वरूप ब्रह्मा विष्णु शिव रूप बनाएर अथवा बिना कुनै उपादान कारणले अर्थात् स्वयं नै सृष्टिको अभिन्न निमित्तोपादान कार्यभन्दा भित्र नभई उत्पत्तिको कारण आधार बनेर तीन प्रकारका सृष्टि उत्पन्न गरिनु हुने पापहरूलाई नाश गर्नेवाला भगवानले मेरो खबर लिइबक्सियोस्। म न भक्ति जान्दछु न त पूजा जान्दछु, जो संसारका जन्म मृत्युको भयलाई नाश गर्नेवाला मुनिहरूको मनलाई आनन्द दिने र विपत्तिहरूका समूहलाई नष्ट गर्नेवाला होइबक्सिन्छ। हामी सबै देवताका समूह मन वचन र कर्मबाट चतुर्य गर्ने बानी छोडेर अर्थात् निर्मल पवित्र मनबाट हजुर भगवानका शरणमा आएका छौँ। हाम्रो अरू केही पनि छैन। साधुलाई जसरी रक्षा गर्नुभएको छ, दुष्टहरूको जसरी विनाश गर्नुभएको छ, अनि हामीलाई पनि त्यो रक्षा गर्नुहोस् भन्छन्। सादर श्रुति शेषा ऋषय अशेषा जा कौको नै जानी, जे दिन प्यारे वेद पुकारे द्रवौ सो भगवानी। भव बारिधि मन्दर सब विधि सुन्दर गुण मन्दिर सुख पुञ्जा, मुनि सिद्ध सकल सुर परम भयातुर नमत नाथ पद कञ्ज। सरस्वती वेद शेषजी भनेको शेषनाग र सम्पूर्ण ऋषि कसैले पनि हजुरलाई जान्दैनन्, जसलाई दीन दुखी प्रिय छन्। भगवानको प्यारो को छ त? जो दुखी छ, जो दीन छ, यस्तो वेदले पुकार गरेर वर्णन गरेर भन्दछन्। उनी श्री भगवान हामीहरूप्रति दया गरिबक्सोस्। हे संसाररूपी समुद्रलाई मन्थन गरेर द्रोणाचल पर्वतलाई मदानी बनाएर शेषनागलाई चाहिँ नेती बनाएर जसले समुद्र मन्थन गरेर 24 प्रकारका रत्नहरू निकाल्नुभयो। लक्ष्मी पनि त्यही समुद्र मन्थन गर्दा निस्किएकी हुन्, गाई पनि तीबाट निक्लिएका हुन्। यसरी म गर्नका लागि मन्दराचलबाट सबै प्रकारका सुन्दर गुणहरू, धाम र सुखका राशि हजुरहरूका चरणहरूमा मुनि सिद्ध सम्पूर्ण देवताहरू भएबाट अत्यन्त व्याकुल भएर नमस्कार गर्दछौँ। त्यसैले पर्वत पनि पूजनीय छन्, पर्वतको पनि पूजा गर्नुपर्छ। अब भगवान्बाट वरदान के भयो त पृथ्वीलाई? पृथ्वीले त्यसरी सम्पूर्ण कुरा भगवान्सँग गरिन् र धेनु रूप भएर गइरहेछिन्, साथमा ब्रह्माजी पनि हुनुहुन्छ। अब भगवान्बाट वरदान के भयो त भन्दा, जानी सभय सुर भूमि सुनि वचन समेत स्नेह, गगन गिरा गम्भीर भई हरनी शोक सन्देह। देवता र पृथ्वीलाई भयभीत जानेर उनीहरूको स्नेहयुक्त वचन सुनि शोक र सन्देहलाई हरण गर्ने गम्भीर। त्यसबेला आकाशवाणी भयो, आकाशबाट आव्य दिव्य वचन सुन्यो, हे मुनि, सिद्ध र देवताहरूको स्वामी बिल्कुल नडराऊ, तिमीहरूका लागि मैले मनुष्यको शरीर रूप धारण गर्नेछु र उदार पवित्र सूर्यवंशमा अंशहरूसहित मनुष्यको अवतार लिनेछु भनिदिनु भयो विष्णु भगवानले। बोलु वैकुण्ठवासी विष्णु भगवानको। कश्यप र अदितिले धेरै ठुलो तपस्या गरेका थिए। मैले पहिला नै उनीहरूलाई वरदान दिइसकेको छु। उनीहरू नि दशरथ र कौशल्याको रूपमा मनुष्यहरूका राजा र रानी भएर श्री अयोध्यापुरीमा प्रकट भएका छन्।
उनीहरूकै घरमा गएर मैले रघुकुलमा श्रेष्ठ चार भाइहरूका रूपमा अवतार लिनेछु। नारदका सबै वचन मैले सत्य गर्नेछु, आफ्नी पराशक्तिसहित अवतार लिनेछु। नारदले श्राप दिनुभयो त्यो विष्णु भगवानलाई एकचोटि, त्यो श्राप पनि मुक्ति गर्नको लागि अब मनुष्यको रूप लिएर म अवतार लिएर आउँदैछु, त्यसबाट नारदको श्राप पनि मोचन हुन्छ भन्नुहुन्छ विष्णु भगवान। मैले पृथ्वीका सबै भारलाई हरण गर्नेछु। हे देववृन्दहरू, तिमीहरू निर्भय हौ। आकाश ब्रह्मको वाणीलाई कानबाट सुनेर देवताहरू तुरुन्तै फर्किए। उनीहरूको हृदय विशाल भयो, गदगद भए खुसीले, हो हाम्रो समस्या समाधान हुने हो, भगवान्ले हाम्रो वाणीलाई सुनिदिनु भयो, दुःख सुनिदिनु भयो, पृथ्वी रूपी गौमाताको वचन पनि सुनिदिनु भयो। देवतालाई यहाँ यही सिकाउनु भयो कि बाँदरहरूको शरीर धारण गरेर तिमीहरू पृथ्वीमा गएर भगवान्का चरणको सेवा गर भनेर भगवान्ले अरू देवतालाई भनिदिनु भयो। तिनी बाँदरहरू अब समुद्रमा पुल बाँध्ने बेलामा रामका सेवक हुन्छन्, सेना हुने बाँदरहरू को हुन् त भन्दाखेरि बुझ्ने कुरो के छ भने ती सम्पूर्ण देवता हुन्, बाँदर होइनन्, रूपमा त्यो बाँदर धारण गरेका। भगवान्ले यही भनिदिनु भयो, देवता सिकाउनु भयो कि बाँदरहरूको शरीर धारण गरेर तिमीहरू पृथ्वीमा गएर भगवान्का चरणको सेवा गर। त्यसपछि ब्रह्माजी आफ्नो लोकमा गइहाल्नुभयो। सबै देवता आफ्नो लोकमा गए, पृथ्वी सबैको मनकामना मनमा शान्ति मिल्यो। ब्रह्माजीले जे जस्तो आज्ञा दिनुभएको थियो त्यो सबै देवता त्यसबाट धेरै प्रसन्न भएर उनीहरूले त्यस्तै गर्नलाई विलम्ब गरेनन्, तुरुन्तै जे भन्नुभयो त्यो ब्रह्माजीले त्यही गरे। पृथ्वीमा उनीहरूले बाँदर शरीर धारण गरेर उनीहरूमा अपार बल प्रताप थियो। देख्दा बाँदर भए पनि शक्ति देवताको थियो उनीहरूमा। सबै सुरवीर थिए, पर्वत रुख नङ नै उनीहरूका शस्त्र थिए। उनीहरूका अस्त्र के त भन्दाखेरि पर्वत शस्त्र भयो, उनीहरूका नङ भए, अनि त्यो शरीर नै उनीहरूको त्यसको शक्ति थियो, शस्त्र भए। हात हतियार थिए तिनी हुन्, नङ हात हतियार भए, पर्वत हात हतियार भए, ढुङ्गा माटो हात हतियार भए, होइन। उनी धेरै धीर बुद्धि भएका बाँदर रूप देवताले भगवान आउने बाटो हेर्न लाग्यो हो। अब हामी कहाँबाट भगवानको दर्शन पाउँला, बाँदर रूप भएर भगवानको दर्शन पाउने भयो भनेर ती देवताहरू पनि गदगद भए। उनीहरू बाँदरहरू पहाड र जङ्गलमा जहाँसुकै आफ्ना सुन्दर सेना बनाएर पर्याप्त मात्रामा भरिए। यो सबै चरित्र मैले भने, अब उही चरित्र सुन जसलाई बिचमा नै छोडिएको थिएँ। को छोडिए त बिचमा भन्दा अयोध्यापुरीमा रघुकुल शिरोमणि दशरथ नामका महाराज हुनुहुन्थ्यो, जसको नाम वेदहरूमा विख्यात छ। उहाँ धर्म धुरन्धर गुणहरूका भण्डार ज्ञानी हुन्थ्यो। उहाँका हृदयमा सार्ग धनुष धारण गर्नुहुने भगवानको शक्ति थियो र उहाँको बुद्धि पनि भगवानमा नै लागिरहन्थ्यो जतिखेर पनि। उहाँका कौशल्य आदि प्रिय महारानीहरू सबै पवित्र आचरण भएका हुनुहुन्थ्यो। उहाँहरू धेरै विनम्र र पतिको अनुकूल चल्ने हुनुहुन्थ्यो र श्रीहरिका चरणकमलमा उहाँहरूको दृढ प्रेम थियो। हरिमा जुन भक्ति थियो, जुन प्रेम थियो, त्यो चाहिँ अत्यन्तै दर्शनीय स्रोत हेर्न लायक थियो त्यो प्रेम। एकपल्ट राजाको मनमा ठुलो ग्लानि भयो कि मेरा छोरा छैनन्। राजा तुरुन्तै गुरुजीका घरमा जानुभयो र गुरुका चरणमा प्रणाम गरेर धेरै बिन्ती गर्नुभयो, हे गुरु सबै कुरा छ, म राजा भएको छु, तर के गर्नु, सन्तान नभइकन अपुतो भन्छन्, अपुताको गति छैन, पुम नाम गरेको नगरबाट तर्नलाई पनि सन्तान चाहिन्छ भन्छन्। राजाले आफ्ना सारा दुःख गुरुलाई सुनाउनु भयो। गुरु वशिष्ठले उहाँलाई धेरै प्रकारले सम्झाउनु भयो र भन्नुभयो, धैर्य गरिबक्स, हजुरका चार पुत्र हुनेछन्, तिनी लोकमा प्रसिद्ध र भक्तहरूको भ्याला हरण गर्ने त्यस्ता प्रख्यात पुत्रहरू हुनेछन्, गुरुले भनिदिनु भयो। अनि वशिष्ठले शृङ्गी ऋषिलाई बोलाउनु भयो र उहाँलाई शुभ पुत्र कामेष्टि यज्ञ गराउनु भयो। पुत्र कामेष्टि यज्ञ गराउनुपर्छ, त्यसपछि पुत्रहरू हुन्छन् भनिदिनु भएको थियो। मुनिले भक्तसहित आहुतिहरू सामग्री दिँदाखेरि अग्निदेव हातमा चरु हविष्यान्न खीर लिएर प्रकट हुनुभयो। यज्ञ गर्ने बित्तिकै अग्निदेव आफै खीर लिएर प्रकट हुनुभयो र दशरथजीसँग वशिष्ठले हृदयमा जुन कुरा विचार गरेका थिए त्यो सबै कार्य सिद्ध भइसकेको छ। हे राजन, अब तिमी गएर यस हविष्यान्न पायसलाई जस जसलाई जस्तो उचित हुन्छ उस्तै भाग लगाएर दिनु आफ्नै रानीहरूलाई, त्यसबाट सन्तान हुन्छन् भनिदिनु भयो गुरुले। त्यसपछि अग्निदेव सम्पूर्ण सभालाई सम्झाएर अन्तर्ध्यान हुनुभयो। राजा परम आनन्दमा मग्न हुनुभयो। अब सन्तान हुनुभयो भनेको उहाँको हृदयमा हर्षको सीमा भएन। हर्षले गद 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 भएर यो छाती उम्लिएको छ, त्यो हर्ष अटाएको छैन, छातीबाट पनि उम्लिएर पोखिएला जस्तो भइरहेछ। चार चार भाइ पुत्र, ती पनि सज्जन, नाम कलाउने यश कीर्ति ऐश्वर्यवाला हुन्छन् भनिदिएपछि कसको मनमा खुसी नहोला। त त्यसपछि अग्निदेव सम्पूर्ण सभालाई अन्तर्ध्यान हुनुभयो। त्यसै समयमा राजाले आफ्नै प्यारी रानीहरूलाई बोलाउनु भयो। कौशल्य आदि रानीहरूलाई त्यहाँ बोलाउनु भयो र राजाले पायसको थाली दिनुभयो र आधा भाग कौशल्या दिनुभयो, बाँकी आधा चाहिँ दुई भाग गरेर दुईटीलाई दिनु भनेर खाना दिनुभयो। त्यसमध्ये एक भाग राजाले कैकेयीलाई दिनुभएको थियो, जुन शेष बचेको जुन थियो त्यसलाई चाहिँ फेरि दुई भाग गरेर राजाले उसलाई कौशल्या र कैकेयीको हातमा राखिदिनु भयो। यसरी उहाँहरूले मन प्रसन्न गरेर सुमित्रालाई दिनुभयो। यस प्रकार सबै महारानीहरू गर्भवती हुनुभयो। उहाँहरूको हृदयमा धेरै गदगद हर्षित हुनुभयो। उहाँलाई ठुलो सुख मिल्यो। जुन दिनबाट श्री हरिलीलाबाट नै गर्भ आउनुभयो, सबै लोकमा सुख र सम्पत्ति भरियो। हरि जन्मिनु हुँदैछ भन्ने कुरो पहिले नै गर्भबाटै थाहा भइसक्यो। अझ उहाँको नामै राम हुन्छ भनेर पहिले नै घोषणा गरिएको छ। भक्तहरू शोभा, शील र तेजको खानी बनेर सबै रानीहरू महलमा सुशोभित हुनुभएको छ। यस प्रकार केही समय सुखपूर्वक बितेर त्यो अवसर आयो जुन समयमा प्रभु प्रकट हुनुभयो। बोलु सियावर रामचन्द्र भगवानको जय, पवन सुत हनुमानको जय, उमापति महादेवको जय।
Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare.
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।